सुदुरपश्चिम प्रदेश स्तरीय दोस्रो मेयर कप पुरुष खुल्ला भलीबल प्रतियोगिता शुरु भएको छ। भीमदत्त नगरपालिकाको आयोजनामा कञ्चनपुरको महेन्द्रनगरमा शुक्रबारबाट प्रदेश स्तरीय दोस्रो मेयर कप पुरुष खुल्ला भलीबल प्रतियोगिता शुरु भएको हो। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले अध्यक्षता गर्नुभएको उद्घाटन कार्यक्रममा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी प्रमुख अतिथि रहनुभएको थियो भने सुदूरपश्चिम प्रदेशका उद्योग, वन, वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश रावल, प्रदेश सभा सदस्य लालबहादुर खड्काको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न राष्ट्रिय खेलहरूमा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा सामाजिक विकास मन्त्री सुवेदीले प्रदेश सरकारले आगामी नयाँ बजेटमा खेलकुदको विकासका लागि बजेट बढाउने बताउनुभयो।
प्रदेश सरकारको कुरा छ, खेलकुदको क्षेत्रमा हामीले प्रदेश सरकारले अघिल्लो वर्ष 17 करोड जति रकम विनियोजन गरेको थियो। यो वर्ष हामी त्यसलाई बढाएर
कार्यक्रममा कञ्चनपुरको भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले आगामी आर्थिक वर्षको बजेटमा खेललाई पर्यटन, स्वास्थ्य, समृद्धि तथा रोजगारीसँग जोडेर सबैको सहकार्यसहित अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
खेलका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा र मुलुकलाई नै समृद्धि बनाउने महान अभियानमा सबैको साथ र सहयोगबाट अगाडि बढ्ने प्रतिबद्धताका साथ म अब 76 र 77 को नीति कार्यक्रम र बजेटको तयारीको सन्दर्भमा छौँ। खेललाई विशेषतः पर्यटनसँग जोडेर, स्वास्थ्यसँग जोडेर।
प्रतियोगितामा सुदूरपश्चिमका विभिन्न नगरपालिका तथा गाउँपालिकाका गरी 14वटा टिमको सहभागिता रहेको छ।